स्वच्छ भारत मिसन अन्तर्गत हामीले यो सफाइ कार्यक्रममा हामी अघि आएको छौँ र नगरपालिका बोर्ड गठन भएकोदेखि नै हामीले एउटा सुन्दरीकरणको दिशामा हामी लागेको हो र यसको निम्ति हामीले पहिल्यैबाट हामीले डिसेम्बर 20 तारिक हामीले ओथ टेकिङ गरेपछि जनवरीको महिनादेखि हामीले सम्पूर्ण पार्टीहरूलाई र कुनै पनि एनजिओस पार्टी जो पनि होस्, बिजनेस सेक्टरको होस्, उहाँहरूलाई हामीले पत्रचार गरेको छौँ। इन्डिभिजुअल पार्टीहरूलाई पनि हामीले पत्रचार गर्छौँ। त्यो चाहिँ के हो भने कुनै पनि कालिम्पोङमा एउटा प्रोग्राम हुन्छ भनेदेखि पार्टीको प्रोग्रामहरू भइरहने गर्छ। त पार्टीको प्रोग्राम भएपछि म्याक्सिमम् 3 डेज प्रोग्राम सकेको 3 दिन बादमा चाहिँ त्यो झन्डा ब्यानरहरू हटाइदिनुहोस् भनेर चाहिँ हामीले पहिलाबाट हामीले अपिल गरेको छौँ। यसको निम्ति हामीले दुई तिनपल्ट पत्रचार गरेपछि पनि आज देख्नु हुँदैछ कालिम्पोङ नगरमा हामीले सफाइ गर्नको निम्ति सम्पूर्ण एनजिओस, पुलिस प्रशासनदेखि लिएर हामी सबै लागि परेको छौँ। तैपनि यहाँनिर कतिवटा अब पार्टीहरूले चाहिँ झन्डाहरू अहिलेसम्म पनि निकालेको छैन, कतिवटा उनीहरूको चेन फ्ल्यागहरू अहिलेसम्म निकालेको छैन। हामीले देख्दैछौँ यिनीहरू भर्तिसकेको छेउमा वर्ल्ड कपको तपाईँको फुटबल सकिसक्यो, अहिलेसम्म त्यो झन्डा त्यहीँनिरै छ, त्यहीँनिर त्यो फेस्टुनहरू चेन फ्ल्याग राखिरहेको छ। र यसको निम्ति हामीले बार बार भन्दाखेरि पनि त्यो ट्याक्सी ड्राइभरको जुन चाहिँ उहाँहरूले लाउनु भएको थियो, उहाँहरूलाई पनि सङ्गठनको प्रेसिडेन्टलाई हामीले भनेको हो, तर पनि आजसम्म यसरी ननिकालिदिँदाखेरि चाहिँ हामी बाध्य भएर एउटा कालिम्पोङलाई एउटा सफा गरौँ अनि एउटा होर्डिङ्स र यो ब्यानर फ्री कालिम्पोङ बनाऊँ भन्ने हेतुमा चाहिँ हामी आज यो निक्लेको।
दाजु, अव्यवस्थित तारहरूले पनि सौन्दर्यकरणमाथि एउटा उयो देख्नु।
यसको निम्ति पनि अब हेर्नुहोस्, अहिले पनि मलाई एकजनाले प्रश्न गर्यो, यो तपाईँहरूले ब्यानर निकाल्नु हुँदैछ, तारको चाहिँ के व्यवस्था हुन्छ भन्दाखेरि अब जो मान्छे जो व्यक्तिले चाहिँ हामीलाई प्रश्न गर्दैछ भने उसको आँखा अगाडि छ नि त, हाम्रो घर त यहाँ छैन, उहाँको दोकानको अगाडि यो तार लाग्दाखेरि कुनै दिन बोलेन। र यो तार चाहिँ हाम्रो यो अलिक नयाँ बोर्ड हुँदाखेरि चाहिँ तार लागेर चाहिँ यस्तो खालके लथालिङ्ग भएको होइन, यो चाहिँ पहिल्यैदेखि भएको हो। र हाम्रो मान्छेमा जागरुकता र सचेतनाको जति नै हामीले यहाँ क्याम्पेन गर्दाखेरि पनि यहाँनिर यसमा अलिकति सचेतना भन्ने चाहिँ आएको छैन। त्यसले गर्दाखेरि चेतना खुलाउनको निम्ति हामीले गरेको। र यो अब तपाईँले देख्नुहुँदैछ मेन रोडको दुई साइडमा पुरानो यो ग्रिलहरूलाई हटाएर नयाँ हामीले इन्स्टल गर्ने प्रयासमा छौँ। हामीले मोटामोटी दिवालीमा हामीले यहाँनिर झलमल्ल बत्ती बनाउने एउटा हामीले टार्गेट पनि राखेको छौँ। तर यो के हो भन्दाखेरि जुन चाहिँ तारको कुरा गर्नुभयो, यो तारहरूलाई पनि हामीले यो ब्युटिफाई गर्दै गर्दाखेरि जति पनि तार यसको लागि हामीले क्याबलको निम्ति यो टेलिफोन एक्सचेन्जहरूमा हामीले भनेको छौँ र पनि उहाँहरूले कानमा तेल हालेर बसेको छ, यहाँनिर सुनाइ भएको छैन। र हामीले जुन दिनदेखि यहाँ लाइटको पोस्टहरू हामी इन्स्टल गर्छौँ त्यति बेलादेखि हामी कसैलाई सोध्दैनौँ, हामी ऱ्यान्डमली यो तारहरू काटिदिन्छौँ। त्यति बेला जोसुकैको होस्, जोसुकैको होस्, किनभने कालिम्पोङ नगरपालिकाको चेयरम्यान, काउन्सिलर अनि बोर्ड र अफिसको मात्रै होइन, कालिम्पोङ सम्पूर्ण व्यक्तित्वको हो र सम्पूर्णले नै एउटा सफा अभियान र एउटा सुन्दरीकरणको पक्षमा लाग्दैछ भनेदेखि सबै मिलेर योलाई चाहिँ हटाउने प्रयासमा लाग्नुपर्छ। हामीले डिपार्टमेन्टलाई हामीले भनिसकेको छौँ, तर पनि उहाँहरूले नटेरेर हो या त नबुझेर हो, न गर्नु नचाहेको हो, तर हामी चाहिँ गर्नु चाहनेहरू हौँ। र आउँदो दिनमा दिवाली अगाडि जुन प्रकारले हामीले नयाँ पोस्टहरू इरेक्ट गर्दैछौँ त्यति बेला यो तारहरूलाई हामीले कतिलाई काट्छौँ पनि होला, कतिलाई बाँधेर माथितिर लान्छौँ। त्यसको ड्यामेज भयो भने आफू जसको एजेन्सी छ जो छ उहाँ नै उहाँको त्यसको जवाबदेही हो। नगरपालिकाले चाहिँ एउटा सफा र सुन्दर र स्वच्छ बनाउने हेतुमा हामी लागेको छौँ र हामी कार्यक्रम गर्नु पछि हट्ने छैनौँ।